नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरू माझ कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, विभिन्न कृषिसँग सम्बन्धित कुराहरू लिएर यहाँहरूमाझ उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष कोसे तरकारी बाली, त्यसमा पनि झ्याङ्गे सिमी खेती सम्बन्धीका केही कुराहरू लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरूलाई सबैलाई थाहा छ, सिमी भन्ने बित्तिकै यो कोसे तरकारी बाली समूहमा पर्छ र यसको खेतीबाट हामीलाई आर्थिक लाभ, मनज्ञ आर्थिक लाभ हुनुको साथै माटोमा वर्षको एकचोटि कोसे बालीहरू लगाउनु अति आवश्यक छ। माटोको भौतिक अवस्था सुधार्ने काममा पनि यो सिमीमा एकचोटि हाम्रो जमिनमा सिमी रोप्दा राम्रो हुन्छ। र मैले यहाँहरूलाई भन्न खोजेको कुराहरू चाहिँ के हो त भन्दाखेरि झ्याङ्गे सिमी खेतीहरू कसरी झ्याङ्गे सिमी खेतीहरू गर्ने रहेछ, झ्याङ्गे सिमीको लागि माटो कस्तो चाहिने रहेछ, झ्याङ्गे सिमी खेतीको लागि मलखादहरू कस्तो चाहिने रहेछ, के के जातहरू रहेछ, रोप्ने तरिकाहरू कस्तो रहेछ भन्ने कुराहरू चाहिँ यहाँहरूमाझ म आज प्रस्तुत गर्छु। सर्वप्रथम सिमी दुई थरीको हुन्छ। एउटा जसलाई थाक्रो दिनुपर्छ त्यो लहराहरू जान्छ र अर्को चाहिँ जुन जात हो त्यसको चाहिँ थाक्रो दिनु पर्दैन र अलिकति अगौटे जात, अरू थाक्रो दिने जातहरूभन्दा यो थाक्रो दिन नपर्ने जातहरू चाहिँ अलि चाँडै फल्छ र चाँडै फल्नुको साथै यसको चाहिँ खेती प्रविधिहरूमा पनि सहज र सस्तो पर्न आउँछ। यदि हामीले त्यही सिमी थाक्रो दिनु पर्यो भने एक रोपनीको सिमीको बोटमा कम्तीमा पनि 1200 देखि 1400 वटा प्रति बोटको लागि थाक्रा भाटा अथवा निगालो हरू आवश्यकता पर्छ। तर झ्याङ्गे सिमीको लागि यी कुराहरू कुनै पनि आवश्यकता पर्दैन। यसको खेती कसरी गरिन्छ त? अब सर्वप्रथम यसको लागि चाहिँ हावापानी, कस्तो हावापानी चाहिँ सिमी खेतीको लागि उपयुक्त हुन्छ त भन्दाखेरि 12 देखि 25 डिग्रीसम्मको तापक्रम चाहिँ सिमी खेतीको लागि उत्तम मानिन्छ। यदि तापक्रम 32 डिग्रीबाट माथि गयो भने फुल र चिचिलाहरू झर्न जान्छ र उत्पादनहरू कम हुन्छ। बढी सुक्खामा पनि यसको उत्पादनहरू राम्रो हुन सक्दैन, फुलहरू झर्छ र कोसाहरू पनि झर्ने गर्छ। माटो, अब सिमी खेतीको लागि कस्तो किसिमको माटो चाहिन्छ त? प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको बलौटे दोमट माटो सिमी खेतीको लागि राम्रो हुन्छ। पानी नजम्ने र आवश्यक भएको बेलामा पर्दा सिँचाइ गर्ने सक्ने अवस्था भयो भने यस बालीको खेती अझै उत्तम र राम्रो मानिन्छ। अब त्यस पश्चात अब यसका बिउहरू के छन् त, जातहरू के के छन् त भन्दाखेरि चाहिँ सर्वप्रथम राजमा जुन चाहिँ हाम्रो 60 दिनमा पर्छ चाहिँ तयार हुन्छ। छिरबिरे यो दुई थरीको हुन्छ, एउटा रातोमा निला धर्सा भएको र एउटा सेतोमा निला धर्सा भएको चाहिँ राजमा सिमीहरू बजारमा पाइन्छ। यो सिमीहरू 60 दिनमा तयार हुन्छ। किसानले आलु ब्याडमा आलुहरू छिप्पिसकेपछि आलुहरू काट्नु, आलुका बोटहरू काट्नु, आलुहरू खन्नु 15-20 दिन अगाडि आलुको ड्याङमा ब्याडहरूमा रोपेर अनि त्यसपछि खेत रोप्नुभन्दा अगाडि नै उसले सिमीको उत्पादन आलुसँग भित्री बालीको रूपमा चाहिँ झ्याङ्गे सिमीको उत्पादनहरू राम्रो लिएको पाइन्छ। यसले के अर्को फाइदा के हुन्छ त भन्दाखेरि आलु खेतीमा उत्पादन लागतहरू बढी छ। किन त भन्दाखेरि बिउहरू महँगो छ, धेरै मात्रामा बिउहरू लाग्छ, मलखादहरू पनि त्यही मात्रामा लाग्छ। यदि हामीले सिमीको उत्पादन त्यहाँबाट ल्यायौँ भने आलुमा लाग्ने सम्पूर्ण खर्चहरू सिमीबाट चाहिँ पूर्ति गर्न सकिन्छ र आलु खेतीबाट हामीलाई नेट प्रोफिटहरू, नाफाहरू बस्न सक्छ। अब यसका जातहरू राजमाका कुराहरू गरेँ, कन्टेन्डर, अनि त्यसै गरी काजु सिमी भन्ने छ, अनि त्यसै गरी प्रोभाइडर भन्ने जातको सिमीहरू छ, S9 भन्ने जातको सिमीहरू छ। यो सिमीको जातहरूका कुराहरू गरेँ। सबभन्दा राम्रो प्रोभाइडर र कन्टेन्डर र काजु चाहिँ लाई राम्रो मानिन्छ। यो बजारमा जाँदाखेरि लगभग लगभग घिउसिमी जस्तै देखिन्छ र कोसाहरू केही अलिकति चाहिँ घिउसिमी जस्तै अलिकति बाङ्गो खालका कोसाहरू हुन्छ। बजारमा यसले उचित मूल्य पाएको देखिन्छ। अब सिमीको लागि माटोको तयारी, कसरी माटोको तयारी गर्ने त? सर्वप्रथम खेतबारीलाई 2-3 पटक राम्रोसँग जोत्ने, जोतिसकेपछि घाँसहरू, ढुङ्गाका टुक्राहरू र झारपात मुक्त र ढुङ्गा मुक्त जमिनहरू तयार गर्ने। यसरी तयार गरिसकेको जमिनमा प्रतिरोपनी 40 देखि 50 डोका राम्रोसँग पाकेको कम्पोस्ट मल दिन सक्यो भने राम्रो। यत्रो विधि कम्पोस्ट मलहरू दिनलाई हाम्रै आफ्नै उत्पादनहरू छैन भने महँगो पर्न जान्छ। त्यसकारण हामीले कम्तीमा पनि 30 डोका कम्पोस्ट मल प्रतिरोपनीको दरले दिन सक्यौँ भने धेरै राम्रो हुन्छ। अनि कम्पोस्ट मल चाहिँ यदि राम्रो खालको कम्पोस्ट मल छैन भने बिरुवाले लिनलाई लामो समय लाग्छ। त्यसको अलावा हामीले रासायनिक मल पनि दियौँ भने राम्रो हुन्छ। रोपनीको 8 केजी डिएपी, अनि त्यसै गरी 4 KG potash, 3 KG urea, nitrogen, phosphorus र पोटास मलको रूपमा हामीले प्रतिरोपनीको दरले दियौँ भने अझ बढी उत्पादन लिन सक्छौँ। सूक्ष्म खाद्य तत्त्व पनि प्रतिरोपनी 1 केजी राख्यौँ भने अझै राम्रो उत्पादन लिन सक्छौँ। यसरी मल खादहरू राखिसकेपछि जमिनहरूलाई पुनः एकचोटि जोत्ने, अनि त्यसपछि ड्याङ बनाउने, 2 मिटर चौडा के अरे 1 मिटर चौडाइको ड्याङ बनाउने, 50 सेन्टिमिटरको अथवा 30 सेन्टिमिटरको कुलेसो बनाउने, अनि त्यसपछि त्यो ड्याङहरूमा चाहिँ हामीले 2 हार चाहिँ सिमी लगाउन सक्छौँ। अब सिमी कति कति फरकमा रोप्ने त? 25 देखि 30 सेन्टिमिटर फरकमा रोप्ने। कतिवटा दाना रोप्ने त? कतिवटा दाना रोप्ने भन्दाखेरि चाहिँ कम्तीमा पनि 2 अथवा 3 वटा दानासम्म रोप्न सकिन्छ। अब यदि हामीले एउटा एउटा मात्रै दानाहरू रोप्यौँ भने झम्मा सिमी फलेको अवस्थामा सिमीका बोटहरू भुइँमा झुक्छ, सुत्छ र माटोमा यदि बढी चिसान छ भने ती कोसाहरू कुहिन जान्छ। यदि हामीले दुईटा अथवा तिनवटा रोप्यौँ भने त्यो एक आपसमा जेलिन्छ र बोटहरू ठाडो हुन मद्दत गर्दछ। अब त्यहाँ त्यसै गरी अब सिँचाइ कतिचोटि सिँचाइ गर्ने त भन्दाखेरि चाहिँ सिमी रोप्नुभन्दा अगाडि माटोमा चिसान हुनु आवश्यक छ। माटोमा चिसान हुनु आवश्यक भएको हुनाले सिमी रोपेर पानी लाउनुभन्दा जमिन चिसो बनाइसकेपछि सिमी रोप्नु सहज हुन्छ। यसो गर्न सक्यौँ भनेदेखि सम्पूर्ण बिउहरू हामीले उमार्न सक्छौँ। यदि हामीले सिमी रोपेर पानी लगायौँ भनेदेखि हाम्रा केही सिमीहरू चाहिँ बिउहरू कुहिएर बढी पानीको मात्राका कारणले बिउहरू कुहिएर पनि नष्ट हुन सक्छ। यदि जमिन चिसो छ भने सिमीको बिउलाई एक रात मनतातो पानीमा भिजाएर रोप्यौँ भने सहजै उमार्न सक्छौँ। र यसरी सिमीको बिउलाई मनतातो पानीमा भिजाउँदाखेरि चाहिँ भिजाएको बिउहरू रोप्दाखेरि चाहिँ माटोमा पनि चिसान भएको अवस्थामा मात्रै राम्रो हुन्छ। यदि माटो चाहिँ सुक्खा, सिमीको बिउहरू चाहिँ भिजेका छन् भने बिस्तारै त्यो सिमीमा भएको चिसानहरू चाहिँ माटोले लिन्छ अनि सिमीका बिउहरू चाउरी परेर जान्छ र नउम्रिने समस्याहरू बढी हुन्छ। र उपयुक्त तापक्रम भएको अवस्थामा भनेको चाहिँ यदि न्यूनतम तापक्रम 10 डिग्री 12 डिग्री भएको अवस्थामा चाहिँ सिमी 4 देखि 5 दिनको दिन हामीले माटोबाट बाहिर निस्केको भेट्टाउँछौँ। र सिमी रोप्दाखेरि धेरै गहिराइमा पुर्याएर रोप्नुहुन्न। धेरै गहिराइमा पुर्याएर रोप्यौँ भने निस्किन नसकेर पनि सिमीका बिउहरू कुहिएर जान सक्छ। अब मैले यहाँहरूलाई जग्गा तयारीका कुराहरू गरेँ, अनि त्यसपछि सिँचाइका कुराहरू गरेँ, मलखादका कुराहरू गरेँ, अनि त्यसै गरी रोप्ने तरिकाका कुराहरू गरेँ। अब यही सिमीको हामीले बेमौसमी खेतीको रूपमा पनि गर्छौँ। अब मध्य पहाडी क्षेत्रमा चाहिँ यो सिमी माघको अन्तिमदेखि फागुन र चैतको पहिलो हप्तासम्म रोप्न सक्छौँ मध्य पहाडी क्षेत्रमा। त्यसै गरी उच्च पहाडी क्षेत्रमा वैशाखमा रोप्छौँ भनेदेखि अनि तराईमा भदौ असोजमा यो झ्याङ्गे सिमीको खेती गर्न सकिन्छ। र मध्य पहाडी क्षेत्रको लागि बेमौसमी उत्पादन चाहिँ साउनको 20-21 पछि चाहिँ साउन महिनाभरि रोपेको सिमी चाहिँ बेमौसमी उत्पादन लिन सकिन्छ। मौसमी उत्पादनहरूभन्दा बेमौसमी उत्पादन साउनमा रोपेको सिमीले चाहिँ बढी मूल्यहरू लिन सकिन्छ। साउनमा रोपेका सिमीहरूमा चाहिँ सिमी बोडीहरूमा रोग किराहरू पनि कम लाग्छ।
मैले बेमौसमी त्यही सिमीहरूलाई बेमौसमी पनि खेती गर्न सकिन्छ भन्ने कुराहरू मैले यहाँहरूमा माझ राखेँ। त्यस्तै अहिले बजारमा विभिन्न जातका हाइब्रिड चाहिँ झ्याङ्गे सिमीहरू पनि बजारमा पाइन्छन्। ती बजारमा पाइने हाइब्रिड जातका झ्याङ्गे सिमीहरूको बिउहरू विदेशमै उपचार भएर आएको हुनाले त्यसको बिउ उपचारहरू गरिरहन पर्दैन। तर हाम्रै घरमा भएका झ्याङ्गे सिमीहरू व्यावसायिक रूपमा हामीले खेती गर्दैछौँ भने बिउको उपचार गऱ्यौँ भने राम्रो हुन्छ। केले उपचार गर्ने त? 1 केजी झ्याङ्गे सिमीको बिउ बराबर चाहिँ 2 ग्राम कार्बेन्डाजिम राखेर हामीले बिउको उपचार गऱ्यौँ र सो उपचार गरेको बिउहरूलाई आधा घन्टापछि रोप्यौँ भने राम्रो हुन्छ। मैले यहाँहरू समक्ष अघि कुरा राखेको थिएँ, सिमीको बिउलाई जमिन तयार भइसकेपछि एक रात मनतातो पानीमा भिजाउने, त्यसपछि त्यो बिउलाई तैराउने, त्यो तैराइसकेपछि त्यो बिउमा चाहिँ प्रति केजी बिउ बराबर 2 ग्राम कार्बेन्डाजिम हाल्ने, अनि त्यसपछि त्यसलाई मोल्ने र अनि त्यसपछि रोप्यौँ भने रोगबाट बिउलाई हामीले रोगबाट पनि मुक्त बनाउन सक्छौँ। र बाहिरबाट आएको हाइब्रिड जातका सिमीका बिउहरू चाहिँ उपचार गरेका बिउहरू भएको हुनाले त्यसलाई ढडाउनु पनि भएन र किन त भन्दाखेरि उपचार गरेका विषादीहरू ढडाउँदाखेरि पखालिएर जान्छ र त्यसलाई बिउको उपचार पनि गर्नु परेन, किनभने आफै उपचार पनि भएको छ। र मैले यो रोप्ने तरिकाहरू, बिउ उपचारका कुराहरू यहाँहरूमाझ राखेँ। अब यसको उत्पादन कति दिनमा हुन्छ त? अब साधारणतया 55 देखि 60 दिनमा यसका कोसाहरू लिन सकिन्छ। बजारको भाउहरू हेरेर हरिया कलिला कोसाहरू बिक्री गर्ने अवस्थामा हामीले चाहिँ 55-60 दिनका कलिला कोसाहरूलाई बेच्न सक्छौँ भने बजारमा राजमाको माग चाहिँ कोसा छोडाएर खाने अवस्थामा चाहिँ बढी माग हुन्छ। त्यतिखेर 200 रुपियाँ केजीसम्म, 200 250 रुपियाँ केजीसम्म राजमाको चाहिँ भाउहरू पाइन्छ। त्यसकारणले हरियो सिमीको दाँजोमा राजमालाई चाहिँ कोसा पकाएर बेच्न सक्यौँ भने राम्रो आम्दानी लिन सक्छौँ। मैले यहाँहरूमाझ साधारण झ्याङ्गे सिमी खेती सम्बन्धी केही जानकारी राखेँ। अर्को कार्यक्रममा यसका रोगहरू, किराहरू र यो सम्बन्धी विभिन्न कुराहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।